मलाई उहाँको व्यक्तित्व मनपर्छ, उहाँको सोच मनपर्छ, उहाँले हिजो गरेका कामहरू मनपर्छ र एउटा विशुद्ध प्रशंसक भएर आएको छु। त्यो हिसाबले र यो अभियानमा म आफू पनि जोडिन पाउँदा एक खालको खुसी चाहिँ लागिरहेको छ, किनकि साँच्चीकै कहीँनिर अन्याय भएको छ कि भन्ने हिसाबले पनि त्यो अन्याय नहोस्, न्याय यदि मेरो हस्ताक्षरले, मेरो साथले, मेरो सपोर्टले मलाई राम्रो हुन्छ भने त्यस कारणले गर्दा म यो अभियानमा जोडिएँ।
उहाँ पनि कुनै समयको कलाकार हुनुहुन्थ्यो होइन?
हो। र विशुद्ध अर्को कुरा कलाकारलाई पनि धेरै माया गर्नुहुन्छ, आफै पनि कलाकार हो, आफै पनि गीतकार हो, आफै पनि सङ्गीतकार हो, गीत पनि गाउनुहुन्छ होइन दाइले होइन।
हो त।
त्यो हिसाबले विशुद्ध अझ कलाकारको लागि बढी चाहिँ उहाँले सोच्ने र कलाकारलाई धेरै माया गर्ने भएको हिसाबले पनि म आएँ भनौँ, त्यही नै।
हस्ताक्षर गर्नुभयो होइन, त्यो दबाब प्रभावले होइन कि तपाईँलाई जे ठिक लाग्यो वा होइन,
होइन होइन, के होइन, एकदम स्वतन्त्रले मलाई आफूलाई पनि मनपर्ने हो। हिजो उहाँले गरेका कामहरू अझै पनि ताजै जस्तो लाग्छ होइन। उहाँले गरेका देश विदेशमा गएर चाहिँ चेलीहरूलाई नेपाल फर्काएको, कुनै पनि स्कुलको केसहरू किन नहोस्, जहाँनिर अलिक गलत भइरहेछ, कुनै हस्पिटल काण्ड किन नहोस् जहाँ अलिकति गलत भइरहेछ, गाउँ गाउँमा समाज समाज भित्रभित्र गएर चाहिँ उहाँले गरेका थुप्रै कामहरू त्यस्ता छन्। र त्यही कामले, त्यही सत्यताले नै आज मलाई यहाँसम्म डोराएर मलाई पनि आफैलाई मनपर्ने मान्छे। मलाई थाहा छैन मैले यो बोल्दै गर्दा मलाई के सोच्लान्, के गर्लान्, कसो बोल्लान्, त्यो मलाई थाहा भएन। तर किन किन चाहिँ मलाई आफैलाई मन परेको मान्छे र मलाई भित्रभित्र मैले हो बाहिर व्यक्त गर्न सक्थेन कतिपय कुराहरू, तर आज दाईको बारेमा यसरी चाहिँ एउटा अभियान सुरु हुँदैछ भन्दै गर्दा त मलाई त्यो एउटा विश्वासले, त्यो मायाले, त्यो श्रद्धाले मलाई तानेको जस्तो लाग्यो र आज म आएर यो अभियानमा जोडिन पाएँ, एकदमै खुसी लागेको छ।
एउटा संयोग भनौँ या के भनौँ, आज तपाईँ रवि लामिछानेको हस्ताक्षरमा आउनु भएको छ। आज रवि लामिछाने फेरि तपाईँकै गृह जिल्लामा जेलमा हुनुहुन्छ, रूपन्देहीमा भनौँ त ठ्याक्कै नजिक, तपाईँको घर नजिकै उहाँ अहिले जेलमा हुनुहुन्छ होइन। यो एउटा चाहिँ परिस्थिति यस्तो बनेको छ।
अब उहाँले गरेर त्यस्तो भयो अथवा नगरेर त्यस्तो भयो, जाना जान भयो, अन्जान भयो अथवा कसैले त्यस्तो गराए, त्यति भित्री रूपमा मलाई त्यस्तो जानकारी त छैन, राजनीतिक विषय त्यति मैले राम्रोसँग बुझ्दैन। तर एज अ व्यक्तिगत हिसाबले उहाँले कलाकारलाई बढी माया गर्ने भएको भएर पनि र मलाई पनि एउटा व्यक्तित्व चाहिँ अलिकति मनपर्ने भएको भएर मलाई मनपर्छ र म उहाँको साथमा आएँ।
हाम्रो पार्टी स्थापनाकालको तेस्रो स्थापना दिवसको अवसर पारेर माइतीघर मण्डलाबाट जुन रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर कार्यक्रम असारको 7 गतेबाट हामी जुन तरिकाबाट हामी देशैव्यापी र विदेशसम्म हामी यस तरिकाले लाग्यौँ कि देशैभरिका मुभमेन्ट यसरी चलिरहेछ कि यो राज्यले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको हो भन्नेको लहर यति धेरै बढ्दो छ।
राज्यले साँच्चै साधेको हो त प्रतिशोध?
साधे
तपाईँहरूको बुझाइ, तपाईँहरूको सुरुवात दिनदेखि डे वानदेखि यही भनिरहनु भएको छ, तर सत्ता पक्षले के भनिरहनु भएको छ, यो कानुनी प्रक्रिया हो, अदालती प्रक्रिया हो, यसलाई प्रभाव पार्ने, दबाब गर्ने तपाईँहरू लागिरहनु भएको छ भन्ने किसिमको आरोप छ नि, तपाईँहरू लागिरहन्छ नि।
होइन, उहाँहरूले भन्न पाउनुहुन्छ। यो तिन तिन महिना लगाएर यो संसदीय छानबिन समितिले 82 जना जो सहकारीको रकम अपचलन गरेको भनेर उहाँहरूले 82 जना जो अहिलेका सत्ता पक्षका जसले अहिले यो देश चलाइरहेछन् उनीहरूका नेताहरूको घर घरमा नोटिस टाँसेका छन् नि। जो आज रवि लामिछाने उहाँको नाममा न रवि लामिछानेले सहकारीको ऋण लिएको छ, न सहकारीको कुनै साधारण सदस्य छ, न केही छ। जो रवि लामिछानेको नाम 82 जना मध्ये कहीँ पनि छैन, उहाँ चाहिँ अहिले कारागार हुनुहुन्छ। जो 82 जनालाई चाहिँ समातेर उहाँहरूको अनुसन्धान गर्नु पऱ्यो। उहाँहरूले चाहिँ 82 जनाले चाहिँ सहकारीको यो मकै पोल्ने, भारी बोक्ने, दिनभरि काम गर्ने र बेलुका आफ्नो गुजारा टार्नेहरूको पैसा चाहिँ उहाँहरूले जो 82 जनामध्ये 82 जनाहरूले लगेर खाएर यो जुन सहकारीको यो बमन्डर मचाइरहनु भएको छ, उहाँहरू आज सिंहदरबारभित्र पनि कोठा कोठामा क्या उठबस छ। यो प्रतिशोध नभएर के चाहिँ हो त? त्यो भएर आज आम जनता मात्र नभएर साना साना बालबालिकादेखि लिएर बुढेसकाल लागेका वृद्ध बाबाआमालाई गएर सोद्धा पनि रवि लामिछानेमाथि भएको यो राजनीतिक प्रतिशोध नै हो भनेर ठम्म्याइ नै छ।
जस्तो मकै बेच्नेहरूको, चिया बेच्नेहरूको पैसा रवि लामिछानेले खाइदिए भन्ने खालको जुन भाष्य बनाइयो, आज तिनै पीडितहरू रवि लामिछानेलाई न्याय दिनुपर्छ भनेर हस्ताक्षर अभियानमा सहभागी हुने अवस्था यो कसरी सम्भव भयो, कसरी बन्यो, उहाँले पनि बुझ्नुभयो? अब
होइन, हामीलाई एक किसिमको यो राज्यले प्रतिशोध साध्यो। हामीले अदालतको आदेशलाई मान्नुपर्छ र हाम्रा पार्टीका सभापति आज अदालतको आदेश मानेर नै कारागारभित्र हुनुहुन्छ र अदालतको आदेशलाई हामीले अपहेलना गरेर यो हस्ताक्षर कार्यक्रम सुरु गरेको होइनौँ। जनताले रवि लामिछाने अत्याचार गर्यो, हामीले कसरी यसमा सामेल हुने भन्दाखेरि हामीले ठिक छ, त्यसो भए हामी जनतामा जाउँ नि त। जनताले रवि लामिछानेलाई बदमास भन्छन् र जनताले रवि लामिछानेलाई गरेको कुरा गलत हो भन्छन् कि सही भन्छन् भनेर आज हामी प्रत्येक गाउँ गाउँ, वडा वडा, टोल टोल, हरेक क्षेत्र र विदेशमा नेपालीहरू जति पनि छरिएर रहनुभएका नेपालीहरूले यो अहिले रवि लामिछानेमाथि साधिएको राजनैतिक प्रतिशोध विरुद्धको हस्ताक्षर कार्यक्रममा यति धेरै यति धेरै हस्ताक्षर गरेर हामीलाई PDF पठाउनु भएको छ, फाइलहरू पठाउनु भएको छ। यो देख्दा यो राज्य सत्ता डराइसक्यो, आत्तिसक्यो। यति धेरै आउँछ, यति धेरै छ कि यो माहौल त्यो साध्य नै छैन। आज यो हाम्रो देशको प्रधानमन्त्री, म ठ्याक्कै तपाईँलाई यो राज्यले किन यो गरिरहेछ, जनताहरू किन यति धेरै आक्रोशित भइरहेछन् भन्ने कुरामा मैले देशका प्रधानमन्त्री अहिले विदेश भ्रमणमा हुनुहुन्छ, तपाईँहरूकै मिडियाबाट विदेश भ्रमण जाँदै हुनुहुन्छ भनेर हाल्नुभयो, त्यसको तल कमेन्ट हेर्नुहोला। मैले कमेन्टकै कुरा गर्दैछु, बाक्सामा फर्केर आओस्, उता उतै भइदियोस्, नेपाल फर्किन नपरे हुन्थ्यो, नआइदिए हुन्थ्यो भन्ने जस्तो यो जनताको यो आक्रोश हो क्या, आक्रोश हो नि त।
ए भनेको चाहिँ नकारात्मक चाहिँ आक्रोश।
यो तपाईँ हामीले लेखेको, यो जनताले लेखेका हो नि त। तपाईँको मिडियाबाट नै गएका न्युजहरूको त्यो कमेन्ट हेर्दा, कमेन्ट पढ्दाखेरि यो देश कतातिर जाँदैछ भन्ने कुरा चाहिँ आम अहिलेको युवा जत्थाले यो एकदमै नजिकले बुझ्नुपर्छ।